हेलो साथीहरू, ल welcome back है। एउटा यहाँ अचम्मको कुरो भएको छ के मसँग। मैले यहाँ टिकटकमा दुई तिनजना चोरहरूको चाहिँ बारेमा यहाँ भनेको छु होइन, भिडियो बनाएको छु। मैले चाहिँ एउटा माल्टामा बसेर ठगेर खाने, नेपालका सोझा सादालाई ठगेर खाने ठग, एउटा खत्री, लमजुङतिरको खत्री भनेर मैले भिडियो बनाएको थिएँ। त्यो भिडियोमा एउटा सीमा ज्याग्ने कतातिरको गोबरको थाप्रो जस्तो अनुहार भएको सीमा पाखा मादर चोदले मलाई चाहिँ आएर जातको बेइज्जत गरेर, तेरी मा टोक्ने, तेरो जातको बेइज्जत भएछ भने ठगेर किन खान्छस् है मुलाको साग मासिने, तँलाई त्यत्रो जातको लाज लाग्छ भने ठगेर नखाउ न अर्काको सम्पत्ति। बिचरा सोझा सादालाई माल्टा बसेर चाहिँ माल्टा लिएर आइदिन्छु, युरोप पुऱ्याइदिन्छु भनेर 10-12 लाख खाने, बिचरा कति ऋणमा पैसा उठाएको होला माटोको। त्यो खाने बेला त लाज लागेन तँलाई, चोर, तेरो जातलाई चोर भनेर गाली गर्दा तँलाई लाज लाग्यो सीमा झ्याक्ने चोर, ह तेरी मा टोक्ने, तातो तातो पानीले हालेर खुल्याउनु पर्ने सीमा खुइलेमा सितर्ने, कतातिरको सुँगुर रहेछ मा टोक्ने, थुतुनो पनि सुँगुर जस्तो छ सीमा ज्याग्ने। होस गरेर बोल है सीमा ज्याग्ने, तेरो फेरि अनुहार सनुहार राखेर चाहिँ फेरि अन्तर्राष्ट्रिय मिडियामा चोरको नाइके भनेर निकाल्नु न माम पाखा साला। यहाँ मान्छेलाई जनचेतना फैलाएर चोरिन ठगिनबाट जोगाउने भनेको त मा टोक्ने गाली पो गरेर आउँछ है सीमा ज्याग्ने। त साला पनि ठग होला र त्यही भएर गाली गर्न आएको सीमा ज्याग्ने। लु ठगका नाइके सीमा साला चोर ठग माम पाखा मुलाहरू, तिमीहरूको कमी छैन, बिग बिगी छ युरोपमा ठगका बिगी बिगी।